सुधन गुरुङ दाईलाई ब्याक गराउन जति पनि जेनजीहरूले चाहिँ त्यो एउटा पोल एउटा राखिदिनु होला है। विनम्र अनुरोध के पोल राखिदिनु होला भने हामीले हस्ताक्षर पनि सङ्कलन गरिसकेका छौँ है। छानबिन समितिले आफ्नो तरिकाले काम गर्ला, तर तपाईँहरूले आफ्नो मिडियाको स्क्रिनबाट चाहिँ के राखिदिनु पर्यो भन्नुहुन्छ भने एस र नो पोल राखिदिनु होला। अवश्य पनि हाम्रो तमाम देशव्यापी रूपमा रहेको जेनजीहरूले चाहिँ अवश्य पनि यसमा भोट गर्नेछ होइन।
तपाईँले पनि सुधन गुरुङ गृहमन्त्री हुँदै गर्दाखेरि देशमा सुशासनको त आवाज गर्नुभएको थियो नि, रात दिन नभनिकन एउटा व्यक्ति जसरी सिस्टम बनाउन लागेको थियो त्यसको लागि त हामीले पनि आवाज उठाउनु पर्ने हो नि, सहयोग गर्नुपर्ने हो नि। तर यहाँनिर चाहिँ कस्तो छ भन्दाखेरि सतीले सरापेको देश हो भन्न सबैजना बाध्य बनाउँदैछन्, किनभने राम्रो राम्रो काम गर्ने मान्छेलाई कहिले पनि चाहिँ यहाँनिर अगाडि बढ्न दिएको छैन र भोलिको दिन पनि यस्तो नहोस् भन्ने चाहिँ हाम्रो माग पनि हो।
मन लाग्दा फुत्त ल्याउने, मन लाग्दा फुत्त फ्याँक्ने भइरहेछ नि पार्टीगत हिसाबले र राजनीतिक चलखेलले। यो बन्द हुनु पर्यो पहिलो नम्बरमा। अर्को भनेको अहिले तपाईँको दाबी गरिरहेछन्, तपाईँको पुरानो उनीहरूको हिस्टोरी हेर्ने भने एउटा चोखो नभएको व्यक्तिहरूले राजीनामा सरी गृहमन्त्री दाबी गरिराख्नु भएको छ। यो पनि बन्द होस्, किनकि ठिक छ उहाँलाई अनुसन्धानमा राखियोस्, उहाँले गलत गरेको अनुसार उहाँलाई पनि जरिमाना हुन्छ या भागदार हुन्छ, कति दिन बस्नुपर्ने हो बस्नु पर्यो, भोग्नु पर्यो, तर 10 दिन होस्, 50 दिन होस्, 1 महिना होस्, उहाँ रिटर्न आउनुपर्छ भन्ने हाम्रो माग हो।
सुधन दाईलाई चाहिँ हामी कमब्याक गराउन चाहन्छौँ र हुनुपर्छ भनेर चाहिँ हामी सडकमा आएको हौँ। राष्ट्रहितको लागि काम गर्ने मान्छेको पक्षमा उभिनुपर्ने भएको छ है। त्यसैले तपाईँहरूको मिडियाको स्क्रिनबाट चाहिँ होइन सुधन गुरुङ दाईलाई ब्याक गराउन जति पनि जेनजीहरूले चाहिँ त्यो एउटा पोल एउटा राखिदिनु होला है। विनम्र अनुरोध के पोल राखिदिनु होला भने हामीले हस्ताक्षर पनि सङ्कलन गरिसकेका छौँ है। छानबिन समितिले आफ्नो तरिकाले काम गर्ला, तर तपाईँहरूले आफ्नो मिडियाको स्क्रिनबाट चाहिँ के राखिदिनु पर्यो भन्नुहुन्छ भने एस र नो पोल राखिदिनु होला। अवश्य पनि हाम्रो तमाम देशव्यापी रूपमा रहेको जेनजीहरूले चाहिँ अवश्य पनि यसमा भोट गर्नेछ होइन। त्यसको पनि मूल्याङ्कन चाहिँ हुनेछ होइन।
होइन, म माथि छानबिन होस् भनेर उहाँले मार्ग प्रशस्त गर्नुभयो, तपाईँहरू सडकमा किन?
होइन सडकमा हो
के अरे सुदन गुरुङ विरुद्ध छानबिन हुनुपर्छ या हुनु हुँदैन?
होइन, यस्तो के तपाईँले भन्नुभयो नि नैतिक अदालतमा उहाँलाई उतारिसकेपछि उहाँले त्यहाँबाट त आफू निष्पक्ष रहेको र नैतिक परीक्षा लिनलाई तयार रहेको भनेर उदाहरण दिइसक्नुभयो। यहाँभन्दा अगाडि का मन्त्रीहरूले के गर्थे भन्दाखेरि उनीहरूलाई सानोतिनो उ लायो भने बिस्तारी बिस्तारी लम्बाएर 6 वर्ष के अरे 6 महिना 1 वर्ष पुर्याइदिन्थे होइन।
भएको 24 घन्टाभित्रमा।
अनि हजुरको कस्तो भइदियो भने अनि दाइले चाहिँ अब के गर्नुभयो भने चाहिँ होइन ठिकै छ नि त, म परीक्षामा सहभागी हुन तयार छु भनेर चाहिँ उहाँ लानुभएको। अब उहाँले त्यो कार्य गर्नुभयो भन्दा त हाम्रो एउटा लिडर भइसकेपछि हामीले त अवश्य पनि त्यो बोल्नुपर्ने होला नि त, हाम्रो त एउटा काम कर्तव्य हुन्छ होला नि त होइन। त्यो गर्न हामी आएको हौँ र आम जनताले पनि के अपेक्षा राख्नु भएको छ भने सुधन दाईलाई, सुधन गुरुङ एउटा नाम मात्र होइन कि उहाँ एउटा क्यारेक्टर हो गृह मन्त्रालयको लागि र अहिले सुशासन पारदर्शिता कायम गराउनको लागि सिङ्गो प्रहरी संयन्त्रलाई नै मनोबल उच्च बनाएर चाहिँ हुन्छ नि त्यो कार्यान्वयन गराउनको लागि एउटा पात्र आवश्यक थियो र सुधन दाईलाई चाहिँ हामी कमब्याक गराउन चाहन्छौँ र हुनुपर्छ भनेर चाहिँ हामी सडकमा आएको हौँ।
अनि अहिले छानबिन भइराखेको छ, सडकमा किन आउनु पर्यो भन्ने?
त्यही त यता सुन्नु न, छानबिन भइरहेको छ, छानबिन पनि कसरी हुन्छ त यहाँ? जसरी दोष लगाइयो त्यो ताइन तुइको दोष बुझ्नु पनि, छानबिनमा पनि उहाँहरूले धाँधली गरेर दोषी करार गरिदिने खेल खेलिदिनुहुन्छ, त्यो खेल नखेलिदिनुहोस् भनेर चाहिँ हामी आउन पाउँछौँ होला नि त, पाउँदैनौँ, पाउँछौँ होला नि त।
अनि खेल कसले खेलिरहेछ?
खेल कसले खेलिरहेछ? अब अदृश्य शक्तिहरूले खेलिरहेछ अथवा देखिने शक्तिहरूले खेलिरहेछ होइन। उहाँहरू सुट पोइन्टमा चाहिँ एकदमै शरीफ जस्तो देखिने तर मानसिकतामा चाहिँ दैत्य स्वभाव राख्नेहरू व्यक्तित्वहरू त अझै पनि जीवित हुनुहुन्छ नि त होइन। महेश बस्नेत ठिक भइदा भए नेपाली राजनीति नै राम्रो हुन्थ्यो के, बुझ्नु पनि। उहाँ जस्तो पात्रहरू ठिक नभएर उहाँ जस्तो पात्रहरूलाई ठेगान लगाउन सुधन दाई जस्तो क्यारेक्टर आवश्यक थियो नेपालको गृह मन्त्रालयमा र उहाँ हुँदा भएर उहाँहरूले कार्यान्वयन गर्दाखेरि चाहिँ उहाँहरूलाई डाहा भयो र उहाँहरूले विभिन्न एलिगेसनहरू लगाइदिनु भयो।
तपाईँहरू कहिलेसम्म बस्ने सडकमा अब?
हामी हेर्नु सडकमाबाट भनेको हामी सडकमा उत्तेजित हुन आएको होइनौँ होइन। हामी कसैलाई प्रोभोक गरेर चाहिँ विध्वंसको यात्रा गर्नुपर्छ भनेर आएको होइनौँ। सर्वप्रथम हामी त एउटा नीतिगत समाधान दिन आएको हौँ सडकबाट। सडकबाट चाहिँ जनताले जुन चाहेको छ होइन, सुधन गुरुङ दाईप्रति जति पनि जनभाव छ त्यसलाई चाहिँ मूल्याङ्कन गर्नुपर्छ यो सरकारले भनेर चाहिँ यो सरकारलाई चाहिँ ध्यान आकर्षण गराउन पनि आएको हौँ है। अर्को कुरा भन्नुहुन्छ भने तपाईँहरूलाई थाहा नै छ, भोलि पर्सि कुनै कुनै प्रकारका शक्तिहरू अराजक मचाउनको लागि सडकमा आउँदैछन् हो। उहाँहरूको त्यो एग्रेसन लेभललाई क्लाइमनेसमा बदलेर पछि आउने भावी पुस्तालाई चाहिँ सडक भनेको चाहिँ राके जुलुस गर्ने स्थान होइन, सडक भनेको चाहिँ गाडी फोर्ने प्रहरी पिट्ने स्थान होइन। त्यो चेत दिन पनि आएको हौँ, यो युवाहरू चाहिँ त्यो चेत दिन पनि आएको हो, बुझ्नु पनि। र अर्को कुरा अब हामीले हस्ताक्षर सङ्कलन गरिरहेछौँ होइन। यो हस्ताक्षर सङ्कलन गरेर हामी प्रधानमन्त्रीलाई पनि बुझाउँछौँ, अनि तपाईँको छानबिन समितिलाई पनि पर्छ भने बुझाउँछौँ र कानुनी परामर्श लिएर सर्वोच्चमा रिट हाल्नुपर्छ भने पनि हामी त्यो अभियानमा पनि लाग्छौँ।
हस्, धन्यवाद।
जबरजस्ती जसरी सुदन गुरुङलाई दबाब दिएर चाहिँ राजीनामा दिन लगाइएको छ, त्यो प्रवृत्तिको विरुद्धमा चाहिँ हामी आज माइतीघर मण्डलामा जिल्ला मकवानपुरदेखि हामी the council of Gen Z मकवानपुरको म क्षेत्रीय संयोजक पनि हो। यहाँ सम्पूर्ण जेनजीहरूको आवाज हो सुधन गुरुङ भन्ने हिसाबले चाहिँ हामीले उहाँलाई चाहिँ अहिले अन्याय भएको, विभिन्न चाहिँ मिडिया ट्रायलहरू भएर अन्नेसेसरी मिडिया ट्रायल भएर चाहिँ उहाँलाई चाहिँ अन्याय भएको भन्ने हाम्रो ठाउँमै हो र त्यस कारणले चाहिँ हामी यहाँनिर आज माइतीघर मण्डलामा छौँ।
जस्तो कि उहाँले त आफूमाथि प्रश्न उठेपछि उहाँले त मैले अनुसन्धानलाई सघाउँछु भनेर राजीनामा दिनुभयो, राजीनामा दिन लगाइयो भन्दै हुनुहुन्छ, कसले दिन लगायो?
यो कस्तो हुन्छ भने हेर्नु, अहिले अन्नेसेसरी मिडिया ट्रायल भइरहेको छ उहाँलाई। जुन किसिमले उहाँको अहिले प्रमोटर सेयरको कुरा छ नि, त्यहाँ त अर्बौँ घोटाला गरेको मान्छेहरू पनि त्यसमा चाहिँ मुछिएको छ, देखिएको छ नि त। त्यसो भने त होइन, सेयरमा त विभिन्न मिडिया हाउसकै मान्छेहरूको पनि चाहिँ लगानी भएको देखिएको छ नि त। तर सुधन गुरुङलाई चाहिँ किन चाहिँ धेरै टार्गेट गरिएर अहिले जस्तो उहाँले फाइल खोल्दै गर्दाखेरि, यो काम गर्दै गर्दाखेरि विभिन्न ठुलो ठुलो व्यापारिक घरानाहरूको पनि चाहिँ फाइलहरू खोल्ने देखिसकेपछि चाहिँ यो सुनियोजित ढङ्गले चाहिँ यो फसाइएको र यो दबाब सिर्जना गरिएर चाहिँ राजीनामा दिन लगाइएको हो भन्ने।
जस्तो कि अरू पनि त्यहाँ धेरै प्रश्नहरू उठेका छन् होइन, गृहमन्त्रीले जहाँ लगानी देखिएको छ त्यस पश्चात पनि अरूको पनि त्यहाँ लगानी त देखिएको छ, तर प्रश्न उठेपछि राजीनामा दिएर मार्ग प्रशस्त गर्नु पर्दैन। हिजो जेनजीले त्यही खोजे होइन र? हिजो चाहिँ भिजिट भिसा प्रकरणमा तपाईँहरूले प्रश्न उठाउँदै गर्दा हिजो रमेश त्यति बेलाका तत्कालीन गृहमन्त्री रमेश लेखकलाई राजीनामा देऊ भन्नुभयो होइन र? आज पनि त्यसै गरी प्रश्न उठ्दाखेरि उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गरेर अनुसन्धान सघाउनु पर्दैन, के हो?
प्रश्न उठ्ने बित्तिकै राजीनामा भन्ने कुरा भन्दा पनि प्रश्न कस्तो किसिमको हुनुपर्छ भन्ने कुरा हो। त्यो प्रश्नले चाहिँ हिजो रवि लामिछानेलाई पनि आजसम्म चाहिँ दोषी बनाइरहेको छ उहाँ, जबकि अहिलेसम्म कसैले पनि उसलाई त्यो प्रश्नकै कारणले गर्दा नि उसलाई प्रमाणित गर्न सकेको छैन नि त। उहाँलाई अहिलेसम्म कुनै पनि प्रमाण पुगेको छैन, उहाँलाई दोषी दिएको थियो हिजो गृहमन्त्री भएर राम्रो काम गर्दै गर्दाखेरि। आज सुधन गुरुङलाई पनि त्यही तरिकाबाट चाहिँ उनीहरूले चाहिँ एक किसिमको व्यापारिक जुन घराना छन्, जुन नेपालको राजनीतिकलाई चाहिँ नजिकबाट चाहिँ हस्तक्षेप गर्दैछन्, उनीहरूले त्यो गर्दैछन् भनेपछि भोलि बालेनलाई पनि यस्तै किसिमको अन्नेसेसरी प्रश्नहरू चाहिँ खडा गरेर चाहिँ दबाब एउटा सिर्जना गरेर त राजीनामा दिन लगाउने हो भने त देशमा कुनै पनि व्यक्ति राजनीति गर्छु भनेर अगाडि बढ्ने छैनन् र सबैलाई एउटा न एउटा बहाना र एउटा न एउटा झुटा आरोपहरूले चाहिँ मुद्दा चलाउने हो भने त यहाँ तपाईँ हामी पनि वञ्चित हुने अवस्था हुँदैन यो कुराबाट।
भनेपछि उहाँ अनुसन्धानलाई सघाउनको लागि राजीनामा दिइसक्नु भएको छ। अब तपाईँहरू यो सडकमा उत्रिँदै गर्दा अथवा सडकमा बस्दै गर्दा के हुन्छ त?
हामीले के कुरा हो भन्दाखेरि एउटा स्पष्ट बुझ्नुपर्ने चाहिँ अन्याय विरुद्ध चाहिँ हामी जहिले पनि लड्नुपर्छ, चाहे त्यो जनताको लागि होस्, चाहे त्यो मन्त्रीको लागि होस्, चाहे त्यो कुनै जुनसुकै समाज सेवामा आबद्ध भएको व्यक्तिको लागि होस्। हामी युवा भनेको, हाम्रो देशको युवा भनेको हामीले नै हाम्रो देश बनाउने हो भनेर अठोटको साथ अगाडि बढेको हो नि त। त्यसो हुँदाखेरि हामी अन्यायको विरुद्ध लड्नुपर्छ, डट्नुपर्छ र अन्तिम समयसम्म पनि चाहिँ न्याय नपाउन्जेलसम्म लड्नुपर्छ। हेर्नुहोस्, अब हाम्रै यहाँनिर अहिले पछाडिपट्टि हेर्नुहुन्छ भने विभिन्न चाहिँ लामो समयदेखि नै चाहिँ बलात्कारमा चाहिँ पीडित भएर चाहिँ बस्नुभएको दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूले सुधन गुरुङ एज अ गृहमन्त्री हुँदाखेरि नै कति राहत पाउनुभएको थियो भन्ने कुराहरू हिजोको इन्टरभ्यूहरूमा पनि तपाईँहरूले महसुस गर्नुभयो होला। तपाईँले पनि सुधन गुरुङ गृहमन्त्री हुँदै गर्दाखेरि देशमा सुशासनको त आभास गर्नुभएको थियो नि, रात दिन नभनिकन एउटा व्यक्ति जसरी सिस्टम बनाउन लागेको थियो त्यसको लागि त हामीले पनि आवाज उठाउनु पर्ने हो नि, सहयोग गर्नुपर्ने हो नि। तर यहाँनिर चाहिँ कस्तो छ भन्दाखेरि सतीले सरापेको देश हो भन्न सबैजना बाध्य बनाउँदैछन्, किनभने राम्रो राम्रो काम गर्ने मान्छेलाई कहिले पनि चाहिँ यहाँनिर अगाडि बढ्न दिएको छैन र भोलिको दिन पनि यस्तो नहोस् भन्ने चाहिँ हाम्रो माग पनि हो।
जस्तो कि अब सुधन गुरुङलाई चाहिँ अनुसन्धान गर्नका लागि चाहिँ अनुसन्धानलाई सघाउन सुधन गुरुङले राजीनामा दिइसक्नु भएको छ, अब तपाईँहरू के चाहनुहुन्छ?
ठिक छ, अनुसन्धान होस्, हामी नहोस् भन्ने पक्षमा छैन। अनुसन्धान तर कसैको प्रभाव र दबावमा नहोस्, निष्पक्ष अनुसन्धान होस्। निष्पक्ष अनुसन्धान हुँदाखेरि सुधन गुरुङ जस्तो व्यक्ति आज नेपालको गृहमन्त्री भएर फेरि पुनर्बहाली हुनुपर्छ भन्ने नै हाम्रो चाहिँ बुझाइ पनि हो।
जस्तो कि अनुसन्धानपछि एउटा निष्कर्ष त निस्केला, अब if hypothetical कुरा तपाईँहरू त्यसलाई स्वीकार्नु नहोला, इफ दोषी भयो भने के गर्ने, निर्दोष भयो भने के गर्ने, दुइटै।
हेर्नुहोस्, दोषी भयो भने कसैलाई पनि यहाँनिर नियम कानुनले छोड्ने कुरा छैन।
है। हामी नियम कानुनभन्दा कोही पनि माथि छैन र जनताभन्दा कोही पनि अर्को दोस्रो शासक छैन। जनता नै सबैभन्दा सर्वेसर्वा, सबैभन्दा ठुलो शासक हो र नियम र कानुनभन्दा कुनै पनि माथि अरू कुनै कानुन छैन। त्यसो हुँदाखेरि हामीले निष्पक्ष छानबिन भएर चाहिँ यदि यो कुरा आउँछ भने, यदि सुधन गुरुङलाई दोषी देखिन्छ भने हामी आफै पनि त्यसमा चाहिँ कारबाहीको माग पनि गर्दछौँ। तर म युवा भएको नाताले, एउटा जेनजी भएको नाताले म के विश्वस्त छु भने सुधन गुरुङले जसरी देशलाई माया गरेको छ त्यसरी अरू कुनै पनि पात्र अहिले जन्मिएको छैन। यो एउटा युगमा एकचोटि जन्मिने व्यक्ति हो सुधन गुरुङ भनेको। त्यो हुँदाखेरि तपाईँहरूले पनि, मिडियाको साथीहरूले पनि यो कुरालाई चाहिँ बुझ्न जरुरी छ।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो रवि लामिछानेलाई पनि पहिला त्यस्तै गरियो, अहिले सुधन गुरुङलाई त्यसै गरियो भन्दै हुनुहुन्थ्यो। तपाईँलाई जुन आगोको भुङ्ग्रोमा रवि लामिछानेलाई हालियो त्यही भुङ्ग्रोमा चाहिँ सुधन गुरुङले परे भन्ने तपाईँहरूको कुरा हो अथवा आशय हो?
जुन तरिका सुनियोजित तरिकाले हिजो रवि लामिछानेलाई फसाइएको थियो नि, आज त्यही प्याटर्नले त्यही व्यक्ति, अमुक व्यक्तिहरूले नै त्यसरी नै सुधन गुरुङलाई पनि फसाउँदैछन् र भोलि बालेनले राम्रो काम गर्छु भनेर देश बनाउँछु भनेर आउँदै गर्दाखेरि भोलि बालेनलाई पनि फसाउलान् भन्न नसक्ने अवस्था छ। त्यसो हुँदाखेरि हामी सचेत हुनुपर्छ, जागरुक हुनुपर्छ। सबैजना युवाहरू एक भएर अहिले जसरी सुधन गुरुङ हाम्रो गृहमन्त्रीलाई परेको छ, हामीले आवाज उठाउनुपर्छ र यो निष्पक्ष छानबिन होस्, हामी त्यसको पनि माग गर्छौँ। र छानबिन हुँदाखेरि पनि कस्तो भने गृहमन्त्री पुनर्बहाली गर्दाखेरि सुधन गुरुङलाई नै चाहिँ फेरि पुनर्नियुक्ति गराउनुपर्छ भन्ने नै हाम्रो चाहिँ माग हो।
हस् धन्यवाद दाइ।
हस्, धन्यवाद।
छौँ नि हामी भदौको 23 र 24 गते आन्दोलनमा घाइते भएका हामी गोल्लाका हामी पीडितहरू हो होइन। त्यसमा हामी आन्दोलन गर्दै गर्दा 23 र 24 गते हामीलाई सुदनजीले सपोर्ट गर्नुभएको थियो र उहाँ अहिले जेनजीको तर्फबाट गृहमन्त्रीमा हुनुहुन्थ्यो। उहाँलाई चाहिँ विभिन्न किसिमका आलोचना लगाएर मिडिया ट्रायल गरेर उहाँलाई चाहिँ राजीनामा दिने बाध्य गराइयो। यो चाहिँ हामी जेनजीहरूलाई चाहिँ हामीलाई कुनै हालतमा पनि स्वीकार्य छैन। यसको चाहिँ सरकारले सुनोस् होइन। यो सरकार चाहिँ कसैले पनि दिएको दाइजो दिएको, यो दाइजो दिएर आएको सरकार होइन के। पहिलाका गद्दार तानाशाही सरकार जुन गठबन्धनको सरकारहरू थियो त्यसलाई फालेर जेनजी भाइहरू आन्दोलनमा हामीहरू लाएर गोली खाएर लिएर आएको सरकार थियो। त्यसैमा पनि सुदनजी जस्तो मान्छे गृहमन्त्रीमा हुने बित्तिकै 24 घन्टामा कसैले गर्न नसकेको काम गर्नुभएको थियो र अहिले त्यही देख्न नसकेर मिडिया ट्रायल र महेश बस्नेत जस्ता एमालेका कार्यकर्ताहरूले कति उहाँलाई लालछना लगाएको कारणले गर्दा उहाँले आज राजीनामा दिन बाध्य भयो। उहाँले चाहिँ जबसम्म राजीनामाबाट तपाईँलाई उहाँलाई फेरि नियुक्त गरिन्न प्रधानमन्त्रीमा, हामी चाहिँ लाइरहन्छौँ। यसमा चाहिँ
भनेपछि अनुसन्धान गरिनु हुँदैन,
नै अनुसन्धान गर्नुपर्छ, अनुसन्धान
अनुसन्धान होस् भनेर उहाँले मार्ग प्रशस्त गर्नुभएको छ। तपाईँहरू सडकमा आएर रोइलो गर्दै हुनुहुन्छ, अनुसन्धान गरेपछि उहाँ
नै। अनि यस्तो हामी कहाँ जाने त नि, सडकमा रोएलो नगरे। हाम्रो जेनजीको आन्दोलन, हाम्रो त्यत्रो जेलमा छन् मान्छेहरू, जेनजीको 23 र 24 गते आन्दोलन गरेका भाइ बहिनीहरू जेलमा छन् होइन।
होइन प्रश्न उठेपछि छानबिन गर्ने कि नगर्ने?
अनि उहाँ नै छानबिन गर्न पाइयो, तर विभिन्न किसिमका सानो कुरालाई ठुलो गराइदिनु भएन होइन।
छानबिन भइराखेको
हाम्रो आधार जेनजीमा हामीले आन्दोलन गरेको हामी सब जेनजी पीडित हो होइन। हाम्रो यो देशमा अहिले जुन नयाँ सरकार आयो नि, सब जेनजीको फर्स्ट जेनजीलाई त सबले मान्नुपर्छ एउटा किसिमले, किनभने आतङ्क फैलायो पुरानो सरकार, गद्दार सरकारलाई, देशद्रोही सरकारलाई फालेर, पुरानो गठबन्धनको सरकारलाई फालेर आएको त हामीले लिएर आएको सरकार हो नि त। अनि फेरि हामीले नै लिएर आएको सरकारमा हामीले नै नियुक्ति गरेको गृहमन्त्री थियो, हामीलाई त खुसी लागेको थियो नि त। अनि उहाँ जाँदाखेरि हामी रोडमा नआए कहाँ जाने, घरको माथि धुरीमा गएर त भएन नि त। यो त स्टार्टिङ मात्रै हो। हामीले
भनेपछि तपाईँहरूको भनाइ छानबिन हुनुपर्छ, छानबिन पश्चात उहाँ निर्दोष हुनुभयो भने फेरि गृहमन्त्रीमा नियुक्त गर्नु पर्यो।
हो, यदि उहाँलाई छानबिन हुनपर्छ, कानुनले कानुन सबलाई बराबर, तर छानबिन भइसकेपछि उहाँलाई चाहिँ फेरि निर्दोष हुनुहुन्छ भने गृहमन्त्री पदमा चाहिँ लिएर आउनुपर्छ क्या फेरि पनि।
यो दीपक भट्ट आरोप के अपराधी भनेर अदालतले भनिसक्यो, भनेको छैन नि।
त्यो मलाई थाहा छैन दीपक, मलाई थाहा छैन।
अन्त उसँग साटकाट भनेर कसरी गृहमन्त्री चाहिँ अपराधी भयो?
हो त्यही भनेको थिएँ, तपाईँले पनि सही भन्नुभयो, तपाईँले पनि हो त्यही हो।
त्यो भन्नुहोस्, दीपक भट्टलाई भन्यो,
हामी त्यसैको विरुद्ध, हामी त्यसैको लागि आएको हो के।
दीपक भट्टलाई भन्यो अपराधी हो भनेर अदालतले।
त्यही त नै, हामी त्यही भएर उहाँको केही गल्ती छैन, केही दोष छैन, एउटा जनताको आवाज बोलिराख्नु भएको थियो गृहमन्त्रीले होइन। म दिनदिनै गृहमन्त्रीलाई भेटिरहेको हो, हिजो भेट्न पाएन, म बाहिर थिएँ, त्योभन्दा अघिल्लो अस्ति उहाँसँग सहकार्य भइरहेको थियो। हाम्रो माग के थियो भन्नुहुन्छ भने त्यो जेलमा फसेको मान्छेहरू थियो नि, उनीहरूलाई चाहिँ छुटाउनुपर्छ सुदनजी गृहमन्त्रीज्यू भनेर हामीले भनिरहेको थियौँ। उहाँले पोजिटिभ रूपमा लिनु, अब उहाँलाई नै बर्खास्त गरिदिइसकेपछि हामीलाई त टेन्सनको विषय त हुने कुरा भयो नि त। हामी त जेनजीको माग पुरा गरिरहेको थियौँ, माग पुरा गर्नुहोस् भनेर उहाँलाई सूचना दिइरहेको थियौँ, उहाँले पोजिटिभ।
हाम्रो कुराहरू सुन्नुभएको थियो, उहाँले मसँग पनि कुरा गर्नुभएको थियो के ठ्याक्कै हिजो करिब करिब 2:30 बजे 2:15-20 यस्तै कतिमा त राजीनामा दिएको उसमा आयो। मैले त होइन होला फेक होला भनेको थिएँ। यसमा चाहिँ एकदम मिडिया ट्रायल भएर नै हो क्या यस्तो भएको।
हस् हस्, धन्यवाद।
महेश बस्नेतले सुदन गुरुङको गोप्य भिडियो बाहिर आउँछु भन्नु
त्यो महेश बस्नेतको कुरै नगर्नु के। त्यो महेश बस्नेत राम्रो भएको भए त जनताहरूले एमालेलाई किन हराउँथ्यो के? त्यसलाई त कुत्ता पत्ता साफ गराएर पठायो नि त। एमालेको कुरा गरेर हुन्छ अहिले पनि। अब एमालेलाई चिन्दै चिन्दैनन् अहिलेसम्म कसैलाई पनि। अब चिन्दैनन् नेपाली जनताहरूले, नागरिकहरूले चिन्दैन।
यो चाहिँ पार्टीलाई पनि क्वेसन उठ्छ। अनि नैतिकताको कुरा गर्नुभएको छ होइन। अहिले जुन निर्देशन चाहिँ हाम्रो सभापतिले दिनुभएको छ रहेछ हाम्रो रवि लामिछानेले, अनि नैतिकताकै कुरा गर्ने भए त उहाँहरूलाई नै एकचोटि सोध्नुहोस्, हजुरहरूले पनि, आम नेपाली नागरिकले नै सोच्नुहोस्।
जस्तो यो सुदन गुरुङको यो गृहमन्त्री हुँदै गर्दा
हजुर,
केही विवादित कुराहरू आएको थियो क्या, त्यो कुरालाई तपाईँले साँचो मान्नुहुन्छ कि झुटो मान्नुहुन्छ त?
विवादित कुराहरू त यस्तो हो, फिल्टर गर्नुपर्ने हिजोको दिनमा थियो। किन हिजो वाद विवादमा किन लिएन? जब उहाँ चुनावमा गइराख्नु भएको थियो, उहाँ चाहिँ निर्वाचनमा गइराख्नु भएको थियो, पार्टी आबद्ध भएर गइराख्नु भएको थियो, त्यतिखेर किन चाहिँ उहाँलाई वाद विवादमा लिएन, उहाँलाई फिल्टर किन गरिएन जनताले भनौँ या पार्टीले? होइन, अब त हामीलाई त दिगो सरकार चाहिएको हो नि त। हजुरको यहाँ भाद्र 23 र 24 को यति पीडित छन्, उहाँहरूलाई कसले कार्यान्वयन उहाँहरूको मागमा त कसले समाधान गरिदिन्छ? अब कसले कारबाही कार्यान्वयन गरिदिनुहुन्छ? जो चाहिँ हिजो डोजर चल्नुभन्दा अगाडि म छाती थाप्छु भन्नेहरू, जो भ्रष्टाचारको फाइल खोल्छु भन्नेहरू, जो हत्या र हिंसा बलात्कारीहरूलाई म एक एक गरेर कानुनको कटघरामा ल्याउँछु भन्ने व्यक्तिहरू आज उहाँहरू म्युट बस्नु भएको छ। तर जो हिजो जेनजीको प्रतिनिधि भनेर चिनिने व्यक्ति आज सदनमा गएर 30-40 वर्ष एकलौटी शासन चलाएको शासकहरूलाई उहाँले कानुनको कटघरामा ल्याइराख्नु भएको छ। कामलाई त समर्थन गर्नु पर्यो होला नि त। उहाँ पछि को त विकल्प पनि हामीलाई चाहियो। हामीलाई आपत्ति विकल्पको, हामीलाई आपत्ति दिगो सरकारको, हामीलाई आपत्ति राजनीतिक चलखेलको। सुदन गुरुङ राजीनामा भन्ने ठुलो कुरा होइन, इस्यु छैन हामीलाई।
त्यसो भने यो सुदन गुरुङलाई चाहिँ यो राजीनामा दिन, उहाँलाई विवादमा ल्याउन चलखेल चाहिँ धेरै शक्तिबाट भएको हो।
धेरै शक्ति अहिले राजसपा सिङ्गो एउटा छ, राजसपा दुई तिहाईको सरकार त हो, तर उहाँको विपक्षमा धेरै पार्टी हुनुहुन्छ, धेरै व्यक्ति हुनुहुन्छ, जो व्यक्तिगत इस्यु लिएर पनि आउनु भएको छ रोडमा, जो व्यक्तिगत समस्या लिएर पनि आउनु भएको छ रोडमा। यसरी जाने हो भने देशले निकास कहिले पाउने? कहिले कहिले राष्ट्रियको समस्या हेरेर र अब जनताको समस्या हेरेर नि आफू हार्नु सक्नु पर्यो। उहाँ गृहमन्त्री भएको देख्न नसक्नेहरू, नचाहनेहरू हो। मलाई पनि हिजो सुदन गुरुङको नेतृत्व मन परेको थिएन, तर जनताको भारी मतले विजय गराएर जनताले उहाँलाई मतदान गरेर सदनमा पठाएको, जनताको मतदान र जनताको भरोसालाई कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। किनकि गणतन्त्रमा जनताको मतदान भ्यालु हुन्छ, जनताको मतदान नै यहाँनिर चाहिँ हजुरको सम्मान हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले विकल्प होइन भन्ने पक्षमै हो म पनि।
जस्तो तपाईँहरूले हिजो बिहान सुदन गुरुङ सांसद हुँदा अनि अहिले गृहमन्त्री हुँदा जेनजीको आन्दोलन हाइजेक गरे हो, सुदन गुरुङ जेनजीको पक्षमा होइन, उसले चाहिँ एउटा अवसर ल्याउनको लागि मात्रै हो भनेर उफ्रिने यही माइतीघरमा उफ्रिने तपाईँहरू हो क्या?
हो, एक्ज्याक्टली हो।
आज फेरि सुदन गुरुङले राजीनामा दिँदाखेरि फेरि दुखेसो पोख्दै हुनुहुन्छ क्या तपाईँहरू?
हामीलाई त निर्वाचनै नचाहिने हो भनेर हामी त निर्वाचनकै हामी त विरोधीमा पनि हो। किनकि भाद्र 23मा जेनजीले निर्वाचन गर्नुलाई पनि गरेको थिएन, किनकि म त्यही माग मुद्दामा अडिग भएको कारणले हो। यदि म पनि बिचल्लिया थिएँ भने म पनि तपाईँ अवसरको पछाडि कुद्ने थिएँ, म पनि संसद हुन्थेँ या म पनि कुनै मन्त्रालयमा हुन्थेँ। तर मलाई व्यक्तिगतको लागि, मलाई अवसरको लागि म रोडमा आएको होइन, व्यक्ति होइन। म गोली लगेदेखि निरन्तर रोडमै छु होइन, किनकि यहाँ आम नेपाली नागरिक पीडित हुनुहुन्छ। उहाँहरूको अबको सरकारले चाहिँ एकबद्धता जनाएर चाहिँ एक एकलाई दोषीलाई कारबाही र निर्दोषलाई रिहाई गर्नुपर्छ भन्ने पनि माग हो हाम्रो। त्यस कारणले गर्दा हिजो त मलाई उहाँको जुन पार्टीमै जाँदिनँ भन्नुभएको त उहाँले पनि हो नि त, सुदन गुरुङले आफैले म मन्त्री पदै लिन, सेलरी लिँदिनँ भने त उहाँ पनि हो नि त। तर समय परिस्थितिले गराउँछ र उहाँले त्यही अनुसार काम पनि गरेर देखाउनु भएको। त्यस कारणले गर्दा कामलाई समर्थन गर्नुपर्छ, पार्टीलाई भन्दा पनि व्यक्तिलाई भन्दा पनि भन्ने हो मेरो उद्देश्य।
हिजो बाहिर थिए तपाईँहरू चाहिँ अब यो भित्र जाने भयो भनेर चाहिँ मनमा चाहिँ अलिकति धेरै सोच्नुभयो। अहिले भित्र गयो, भित्र गएपछि अब सुदन गुरुङले केही गर्लान् भन्ने चाहिँ थियो।
त्यस्तो होइन, पुरानो उहाँकै भिडियोजहरूमा हेर्न सक्नुहुन्छ, उहाँको हाउभाउ, उहाँको नेतृत्व गर्न सक्ने क्षमता थियो थिएन, राजनीतिक ज्ञान थियो कि थिएन, त्यो तपाईँहरूले पनि बुझ्नुपर्ने हुन्छ, तपाईँहरूले पनि मनन गर्नुपर्ने कुरा हुन्छ। त्यस्ता व्यक्तिहरू कैयौँ छ, सुदन गुरुङ मात्र नभएर अहिले साँच्चै नै एक एकलाई छानबिन गर्ने हो भने, नैतिकताकै कुरा गर्ने हो भने सदनमा कोही पनि रहँदैन। मान्नुहुन्छ यो कुरा तपाईँहरूले? मान्नु पनि पर्छ, किनकि हामी निष्पक्ष रूपमा हामी बोल्नुपर्छ, निष्पक्ष रूपमा हामीले काम गर्नुपर्छ। व्यक्ति जगाउने काम, पार्टी जगाउने काम हामी गर्नु हुँदैन।
परिवर्तन चाहेको भने, व्यवस्थापन चाहेको भने।
तर यो राजीनामा त बालेन शाहले चुइक्क बोलेनन् भन्दै भने अब मैले चाहिँ यो होइन भन्दा पनि बालेनले केही जवाब दिएनन्, राजीनामा मात्रै दिए भन्छन्। तपाईँले बालेनलाई चाहिँ के भन्नुहुन्छ?
यस्तो हो, बालेनलाई नै अहिले गृह मन्त्रालय सम्हाल्ने भनेर पनि आएको छ। स्ट्याटस चलाए, स्ट्याटस लेखे जस्तो देश चलाउनु छैन, सामाजिक सञ्जाल दुरुपयोग गर्नु जस्तो सजिलो छैन। जनताको समस्या उहाँहरूले देख्नु भएको छ। रोडमा पहिलाको सरकार हुँदाको पीडितहरू अझै पनि रोडमै छन्। यो सरकार आएका पीडित, यो सरकार आएपछिको पीडितहरू पनि रोडमै छन्। ध्यान आकर्षण भएको छ? भएको छैन। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने हिजोको दिनमा मैले निर्वाचन निकास चाहिँ पहिला हुनुपर्छ। निर्वाचन भन्दाखेरि जनता पनि भाइरल पछि गएकै हो, यहाँ जनता पनि जवाबदेही हुनुपर्छ, जनतालाई पनि छानबिन हुनुपर्छ। हिजो जसरी सुधन गुरुङलाई गृहमन्त्रीको राजीनामा माग्ने ती पात्रहरू मैले राम्रोसँग देखेको छु, राम्रोसँग चिना पनि छु। उहाँहरू व्यक्तिगत इस्युले गर्दाखेरि, पार्टीगत इस्युले गर्दाखेरि राजीनामा माग्दै हुनुहुन्छ, यो उचित हुने छैन। एकचोटि उहाँहरूले पनि देशको स्थिति र अवस्था हेर्नुपर्ने हुन्छ, जनताको समस्या पनि उहाँहरूले बुझ्नुपर्छ। यो साँच्चै नै युवामा साँच्चै नै चेतना जागरण भएको हो भने, युवालाई परिवर्तन चाहिएको भने निष्पक्ष रूपमा कुनै पनि पार्टीको पछाडि नलागिकन सहीलाई सही, गलतलाई गलत भनेर हिँड्न सक्नुपर्छ। युवाहरूले पनि मिडिया ट्रायल गर्नको भरमा।
पछाडि ब्यानर देखिराख्नु भएको छ, पछाडि हेर्नुहोस् त, पछाडि कसको नाम छ, कसको ब्यानर छ?
हजुर हजुर, पछाडि चाहिँ एमाले कार्यकर्ता जो पीडितहरू हुनुहुन्थ्यो, त्यस कारणले गर्दा उहाँहरू अहिले धेरै समय बसिकन अहिले उहाँहरू पनि कानुनी प्रोसेसमा गइराख्नु भएको छ, होइन?
तपाईँ एमालेसँग सिङ्गल भिडेको मान्छे, नेकपा एमालेका 3-4 जना युवती भर्सेस तपाईँ एक्लै भिड्दाखेरि तपाईँलाई कुटपिट भयो, के भन्न चाहनुहुन्छ आज माइतीघरबाट?
हजुर हजुर हजुर, जो हामीलाई हातपात गर्नेहरूलाई अब यस्तो हो, त्यो दिनको समय परिस्थिति भनेको एकदमै तपाईँको अराजक शैलीमै थियो। जो उहाँहरू प्रदर्शन गर्नु आउनुभएकाहरू एकदमै तपाईँको केपी शर्मा ओलीलाई रिहाई गर्नुपर्छ भनेर माग लिएर आउनुभएकाहरू एकदमै अराजक शैलीमै आउनुभएको थियो। त्यो हजुरहरूले भिडियो मार्फतै हेर्न सक्नुहुन्छ। जो प्रदर्शनमा आउँदाखेरि हामी यहाँ हजारौँ पटक आएको छौँ प्रदर्शनमा, तर पनि हामी कसैलाई आक्षेप गर्ने तरिकाले, कसैलाई हातपात गर्ने तरिकाले हामी त्यो योजना बनाएर आएको छैनौँ। हातमा नुन खोर्सानी र हामीले सेटिङ स्प्रेहरू लिएर आएको छैनौँ, गुन्डाहरू लिएर आएको छैनौँ, कुनै पनि पार्टीको पछाडि लागेर आएको छैनौँ। त्यस कारणले हजुरहरूले छानबिन मैबाट स्टार्ट गर्न सक्नुहोस्, चाहनुहुन्छ। तर जसरी उहाँहरूले त्यो दिनमा अराजक शैलीमा हामी माथि र हाम्रो साथीभाइमाथि उहाँहरूले हातपात गर्नुभयो, अब यो सरकारले अहिलेको हाम्रो गृहमन्त्री मात्र शुद्धि भएर भएन, मन्त्री मात्र शुद्धिकरण भएर भएन, न्यायालय र कर्मचारी पनि शुद्ध हुनु पर्यो क्या।
महेश बस्नेतले सुधन गुरुङको यस्तो भिडियो बाहिर आउँछु, तातो पानीको भिडियो निकाल्छु भन्नुभएको छ, के भन्नुहुन्छ?
अब जाउँ न, अब जाउँ जस्तो रामराई
निकाल्नु पर्यो, निकाल्नु पनि पर्छ। तर यहाँ कसैलाई कसैलाई गिराउनको लागि, खुट्टा तान्नको लागि होइन, यहाँनिर पार्टीको जोगाउनको लागि व्यक्तिको रिसिभले गर्दाखेरि यहाँनिर यस्तो खेल खेलिन्छ भने यो जायज हुनेवाला छैन। गलत गरेकोलाई गलत हुनुपर्छ, कानुनको नजरमा जनता र नेता इक्वालिटी हुनुपर्छ। हाम्रो माग हो सुशासन हामीलाई पनि चाहिएको, पारदर्शिता हामीलाई पनि चाहिएको। तर यहाँ एउटा पार्टीको लागि अर्को पार्टी आइलाग्छ भने तपाईँको गिराउनको लागि खुट्टा तान्नु यो प्रविधि अझै पनि हट्दैन भने यो चाहिँ मान्य हुनेवाला छैन। हजुर,
जस्तो यो सुधन गुरुङ गृहमन्त्री अब है यो मान्छेले चाहिँ अब देशमा धेरै मान्छेहरू पक्रिन्छ, धेरैलाई कारवाही गर्छ भनेपछि यो चाहिँ नियोजित तरिकाले चाहिँ सुधन गुरुङलाई फसाइएको हो भन्छन् क्या, तपाईँ के भन्नुहुन्छ यसमा?
यसमा दुई मती छैन। मैले अघि पनि भने यहाँ व्यक्तिगत इस्युले गर्दा, पार्टीगत इस्युले गर्दाखेरि यहाँनिर आइरहेछ यस्तो प्रविधिहरू, मिडिया टाल भइरहेछ होइन। मैले मिडियाकर्मीलाई भने होइन, जो जो मिडियामा आउनलाई उत्सुकता हुनुहुन्छ, जो मिडियामा फेस देखाउन उहाँहरूलाई इच्छा छ जनता र देशको लागि भन्दा पनि ती व्यक्तिहरू होइन। त्यस कारणले गर्दाखेरि मैले साँच्चै नै भनेको छु, छानबिन गर्ने भए त्यही व्यक्तिहरू पनि गर्नुपर्छ, अब जनतालाई पनि गर्नुपर्छ। कुन पार्टीबाट सञ्चालित छ, स्वचालित छ होइन, कुन पार्टीबाट परिचालित छ र कस्तो एजेन्डा बोकेर आएछ, कुन एजेन्डामा उहाँहरू अडिग हुनुहुन्छ, उहाँहरूलाई पनि छानबिन गर्नुपर्छ। नत्र भए यसरी यो देशव्यापी रूपमा उहाँहरूले चाहिँ एउटा भ्रम फैलाएर उहाँहरूले थ्रेट दिन काम गरिन्छ भने उहाँहरूलाई पनि हामीले सक्षम नागरिक भन्न चाहँदैनौँ।
त्यसो भने अब यो सुधन गुरुङको राजीनामापछि अर्को गृहमन्त्री आउनु होला।
हजुर
अब यो सरकारले पक्कै पनि अब यो जेनजीका जुन घाइते र जो मृत्यु भएका छन् नि, उहाँहरूको अन्याय जुन भएको छ नि, उहाँलाई दुःख भएको छ नि, पक्कै पनि न्याय पाउनु दिन्छन् जस्तो लाग्छ अबका गृहमन्त्री, अब बालेन सरकारले।
हजुर, हजुरको 23 र 24 को घटना कोही पनि कुनै पनि नेताले या कुनै पनि प्रतिनिधिहरूले अहिले उहाँहरूले उठाउनु भएको छैन। जति उठाउनु भयो निर्वाचनभन्दा पहिला उठाउनु भयो। अहिले बालेन शाहले भनौँ या हाम्रो गृहमन्त्री, पूर्व गृहमन्त्री रवि लामिछानेले भनौँ, उठाएको एजेन्डाहरू कहाँ क्लोज भयो? खोइ त त्यो एजेन्डाहरू कहाँ गए?
त्यो पहिलाको त छोडिदिनु दूरको कुरा। भाद्र 23 र 24को यहाँनिर छानबिन भएको छैन, भाद्र 23 र 24को छानबिन भएर उहाँ कारबाही भएको छैन, एक्लैले गरिदिइराख्नु भएको सुधन गुरुङले। त्यही कारणले गर्दाखेरि आज उहाँलाई बर्खास्त गरिँदैछ, गराउनु लगाइरहेछ पार्टीको चलखेल भएर।
त्यसो भने तपाईँहरूकै जेनजीको अगुवा के रक्षा बमले हिजो अब यो शनिबार र आइतबार बालेन सरकारले चाहिँ थापाथली स्थित र सुकुम्बासी जो अतिक्रमण गरिरहेको थियो नि उहाँहरूको चाहिँ घर भत्काउनुपर्छ भनेर आदेश दिनुभएको छ। रक्षा बमले तपाईँको काम यति हो, त्यही भत्काउने मात्रै काम अरू गर्नुहुन्न भन्नुहुन्छ क्या? तपाईँले के भन्नुहुन्छ यसमा?
पहिलो कुरा त रक्षा बमलाई जेनजीको नेतृत्व भन्न सुहाउँदैन, रक्षा बमलाई होइन। अर्को कुरा भनेको उहाँले आफ्नो भनेर राख्नु पायो हो, म पनि किनभने विध्वंस र तोडफोड मात्रै र डोजर चलाउनु मात्रै समस्याको समाधान होइन, पहिला व्यवस्थापन गर्नुहोस् होइन, त्यस पछाडि तपाईँहरूले डोजर चलाए पनि चलाउनुहोस्, भ्याको चलाए पनि चलाउनुहोस्, तर विकल्प चाहिँ डोजर चलाउनु मात्रै होइन। पहिला व्यवस्थापन, पहिला निकास, पहिला विकास, अनि मात्रै यहाँनिर चाहिँ तोडफोड हो। नत्र भए यसरी डोजरै मात्रै चलाएर बस्ने हो भने त त्यो नागरिकहरू कहाँ जाने? त्यो नागरिकहरूमा कुनै पनि क्यामेरा पुगेको छैन। जो हिजो हाम्रो चाहिँ मेयर, काठमाडौँको मेयर भइराख्दाखेरि डोजर चलाएर भूमिविहीन बनाएका ती व्यक्तिहरू या ती सर्वसाधारणहरूका अगाडि क्यामेरा पनि पुगेको छैन अहिलेसम्म। भनेको उसको अवस्था कस्तो छ? सरकारले भूमिविहीन बनाएका नागरिक र हाम्रो अहिलेको मन्त्रीहरूले चाहिँ उहाँहरूलाई चाहिँ घरविहीन बनाएका व्यक्तिहरूको अवस्था कस्तो छ भनेर कुनै पनि पत्रकारले खोजी गर्नु भएको छैन के। खालि यहाँ बालेन्द्र शाहको मात्रै फोटो, बालेन्द्र शाहलाई मात्रै क्यामेरा जान्छ के। पीडितलाई पनि जानु न, हजुरहरूले पनि पीडितको नि अवस्था कस्तो छ हजुरहरूले पनि क्यामेरा लगेर जानुहोस् क्या। यहाँ त बालेन्द्र शाह र रवि लामिछानेको मात्रै क्यामेरा जान्छ, उनीहरूले गलती गरे पनि क्यामेराले सही देखाइदिनुहुन्छ। त्यो पीडितहरूलाई पनि गएर एकचोटि खोजी गर्नुहोस् त, खानु पाएको छ कि छैन, लाउनु पाएको छ कि छैन, पानी पर्दाखेरि ओत लाउने छाना छ कि छैन, उहाँहरूको नि एकचोटि खोजी गर्नुहोस् त। अनि निष्पक्ष काम हुन्छ क्या पत्रकारहरूको पनि। हजुरहरूको पनि काम अलिकति भएको छैन हामीले चाहे जस्तो, त्यस कारणले चित्त नदुखाउनु होला। तपाईँहरूले पनि पीडित पक्षलाई पनि गएर क्यामेरा कहाँ छ के छ हेर्नु होला, खोज तलास गर्नु होला, अनि मात्रै हामीले चाहेको परिवर्तन हुन्छ।
हामीले त्यो पीडितका कुरा नि सुनेका छौँ, पीडितका कुराहरू निकालेका छौँ क्या।
हजुर हजुर
तपाईँले भन्न खोजे पत्रकारले कामै गरेको छैन भन्न खोज्नुभयो।
होइन, निष्पक्ष। मैले पछिल्लो समय जति पनि यो घर भत्काइराख्नु भएको छ, डोजर चलाइरहनु भएको छ नि, पीडितको बस्तीमा गएको देखिनँ पत्रकारहरू होला एउटा एउटा आउँछ, तर सर्वसाधारण पीडितको घर घरमा गएर पीडितको चाहिँ तपाईँको चाहिँ बस्ती बस्तीमा गएर तपाईँहरूले पत्रकारिता खोज तलास गरेको मैले देखिनँ। हुन त धेरैजना पत्रकारहरू हुनुहुन्छ होइन, त्यस कारणले गर्दा हजुरहरूले पनि एकचोटि ती पीडित पक्षमा सम्म पनि गइदिनु होला भन्ने मेरो आग्रह हो, तपाईँहरूमा गुनासो भन्दा नि आग्रह हो होइन। किनकि सबै युवाहरूले त परिवर्तन चाहेको हो नि त, तपाईँहरूलाई पनि त कुनै नागरिक भूमिविहीन छ भने चित्त बुझ्ला बुझ्दैन होला नि त। त्यस कारणले गर्दाखेरि उहाँहरूको व्यवस्थापन छ कि छैन भनेर हजुरहरूले खोज तलास चाहिँ गर्नु होला भन्न चाहन्छु म।
अन्तिममा जस्तो गृहमन्त्रीलाई राजीनामा नदेऊ भनेर जनताले धेरैले साथ दिएको थियो क्या, तर कहीँ न कहीँ गृहमन्त्रीलाई आफूलाई लाग्दो हो म कमजोरी छु कि भनेर राजीनामा दिनुभयो हो भयो कि डराउनु भयो कि जस्तो लाग्छ कि तपाईँलाई के लाग्छ त्यसमा?
हजुर हजुर, डराउनु भन्दा पनि जनताको, मैले अघि भने लोकतन्त्रमा जनताको विश्वास र जनताको मतदानको सम्मान हुन्छ, कदर हुन्छ, गर्नुपर्छ। सुशासन चाहिएको हो, सुधन गुरुङलाई सुशासन चाहिएको, पारदर्शी चाहिएको, उहाँबाट सुरुवात भएको हो। यो भनेको एउटा कस्तो भने एक्जाम्पल हो क्या, भनेको अहिलेको युवा नेतृत्वमा चाहिँ right to recall, recall to right पनि रहेछ है भनेर आम नेपाली नागरिक बिच चाहिँ उहाँले पनि एउटा देखाइदिनु भयो क्या, छर्लङ्ग स्पष्टकरण गरिदिनु भयो भन्न चाहन्छु। डरले चाहिँ होइन, डर धम्कीले चाहिँ होइन।
त्यसो भने
उहाँहरूलाई ढुङ्गा मुढान गर्दैनौँ, उहाँहरूले सिकाए पनि हामी गर्नेवाला छैनौँ। उहाँहरूले तोडफोड गर भन्छ, आगो लगा भन्छ, हामी गर्नेवाला छैनौँ। तर जसरी अहिले उहाँलाई फुत्त मन लाग्दा फुत्त ल्याउने, मन लाग्दा फुत्त फ्याँक्ने भएर छ नि पार्टीगत हिसाबले र राजनीतिक चलखेलले, यो बन्द हुनु पर्यो पहिलो नम्बरमा। अर्को भनेको अहिले तपाईँको दाबी गरिरहेछन्, तपाईँको पुरानो उनीहरूको हिस्टोरी हेर्ने भने एउटा चोखो नभएको व्यक्तिहरूले राजीनामा सरी गृहमन्त्री दाबी गरिराख्नु भएको छ, यो पनि बन्द होस्। किनकि ठिक छ, उहाँलाई अनुसन्धानमा राखियोस्, उहाँले गलत गरेको अनुसार उहाँलाई पनि जरिमाना हुन्छ या भागदार हुन्छ, कति दिन बस्नुपर्ने हो बस्नु पर्यो, भोग्नु पर्यो, तर 10 दिन होस्, 50 दिन होस्, 1 महिना होस्, उहाँ रिटर्न आउनुपर्छ भन्ने हाम्रो माग हो।
फिर्ता गर भनेर चाहिँ तपाईँले कोसँग मागिरहनु भएको? बालेनसँग कि पार्टी सभापति रवि लामिछानेसँग कि कोसँग?
किनकि सुधन गुरुङ एउटा व्यक्ति होइन, पार्टीमा आबद्ध भएको व्यक्ति भएपछि उहाँ स्वतन्त्र हुँदैन, पार्टी पनि जवाबदेही हुनुपर्छ यसमा। आम होल पार्टीलाई हो, मैले त होल पार्टीलाई भनेको छु। त्यस कारणले जति पनि ट्रेन चलायो हिजो ती विपक्षका व्यक्तिहरूलाई, त्यो व्यक्तिहरू मैले राम्रोसँग चिन्छु पनि, मैले यहाँ नाम खुलाउँदिनँ, नाम खुलाउँदिनँ म, किनकि अहिले विध्वंस चाहिए नै सर, हामीलाई अहिले विध्वंस चाहिएको होइन, हामीलाई अहिले लडाइँ झगडा चाहिएको होइन।
को नाम खुलाइदिनुहोस् न, किन डराउनु भयो?
त्यस कारणले गर्दा ती व्यक्ति राम्रोसँग चिन्छु, कोबाट परिचालित छ, तिनीहरूको एजेन्डा के हो, तिनीहरू कुन एजेन्डामा तिनीहरू हिँड्छ भन्ने कुरा राम्रोसँग थाहा छ। त्यस कारणले गर्दाखेरि म त्यो व्यक्तिलाई राम्रोसँग चिन्छु। तपाईँहरू यदि देशलाई निकास दिने भनेर आउनुभएको व्यक्तिहरू व्यक्तिवादी चिन्तनमा फसेर नहिँड्नु होला भन्न चाहन्छु उहाँहरूलाई पनि मैले।
हामीलाई दिगो सरकार चाहिएको होइन। हिजोको दिनमा भ्रष्टाचारले देश थेक्दैन थियो, त्यो स्थितिमा किन आउनु भएन रोडमा होइन? हिजो स्टुडेन्टहरू मरिराख्दा किन रोडमा आउनु भएन? हिजो स्टुडेन्टहरू विदेशमा बेचिनु पर्दा रोडमा किन आउनु भएन ती व्यक्तिहरू होइन? हिजो उनीहरूको सरकारले जे गर्दा पनि किन आउनु भएन रोडमा? यानि कि हत्या, हिंसा, तस्करी, बलात्कार सबै हुँदा किन रोडमा आउनु भएन ती व्यक्तिहरू? आज गृहमन्त्रीको राजीनामा दे भन्न लाज पनि नलाग्ने यिनीहरूलाई हो। अनि यिनीहरूले नैतिकता कुरा गर्न सक्छ?
यही सुदन गुरुङसँग आन्दोलन गरेका जेनजीका नेतृत्व गरेकाहरूले नै राजीनामा मागिरहेका छन् त।
हिजो मिलिजाल उनीहरूलाई हिजो आसेपासे भएर क्रेडिट भइजाल चुप लागे, अहिले अब क्रेडिट हुन छाडे, अब उनीहरूको विकल्प के हो त? जिन्दाबाद मुर्दाबाद, यही त हो नि विकल्प। नेपाली नागरिकले गर्ने नै यही हो होइन, अरू के गर्न सक्छ र भन्नु न?
तपाईँहरू पनि त्यही बाटोमा हिँड्दै हुनुहुन्छ क्या। हिजो गृहमन्त्री पानी बेच्ने चाहिँ गृहमन्त्री भयो, जेनजीको चाहिँ जेनजीको आन्दोलन हाइजेक गरेर आज देखाइलाई वा वाइ भन्नुहुन्छ, त्यही चाहिन्छ भन्नुभएको के। तपाईँहरू पनि त दोहोरो भूमिका देखियो नि त यहाँ।
यस्तो दोहोरो भूमिका समयअनुसार हुन पनि पर्छ र हुन्छ पनि। मैले यो एक्सेप्ट गर्नै पर्छ हो, मैले नै हो। स्मृति राई घाइते जेनजीले नै हो निकास पहिला, यानि कि 84को चुनाव 82मा चाहिएको छैन। हामी पपुलरिजममा फस्दैनौँ, हामी व्यक्तिवादी चिन्तनमा फस्दैनौँ, हामी पार्टीगत चिन्तनमा फस्दैनौँ भन्ने व्यक्ति पनि मै हो। किनकि त्यो दिन हेर्नुहोस्, भाद्र 23 र 24को अगाडिको सुदन गुरुङ सरकै हेर्नु त, उहाँको क्रियाकलाप हेर्नुहोस्, उहाँको बोल्ने तरिका हेर्नुहोस् होइन, उहाँले दिनुभएको विज्ञप्ति हेर्नुहोस्, उहाँको कार्यान्वयनहरू हेर्नुहोस् न। राजनीतिक चेत नभएकै मान्छे हो, मैले पनि भन्छु उहाँ राजनीतिक चेत भएको मान्छे होइन, तर एउटा साहस र निडर र 78जना शहीदको र 24 प्लस घाइतेको प्रतिनिधि हो। काम गरिराख्नु भएको छ र काम गर्न दिनुपर्छ भन्ने हो मेरो। अब विकल्प भनेको हामीलाई उहाँलाई नै अगाडि बढाएर गलतलाई गलत, सहीलाई सही भन्ने हो हाम्रो माग, त्यही हो स्पष्ट। धन्यवाद।